अँध्यारोको अन्त्य। कालेश्वरी धुलो माटोको बाटो, छानो टालिएको स्कुल र एक पुरानो पञ्चायत भवन भएको सानो तर ऐतिहासिक गाउँ। यहाँको मुखिया थिए हरिबहादुर। पञ्चायतकालदेखि नै सत्तामा रहेको गाउँको सेवकभन्दा बढी मालिक जस्तो व्यवहार गर्ने, सरकारी योजना सहायता सबै उनको पहुँचमा मात्र सीमित थियो। मुखियाको सँगै उभिन्थे उसका छोरा माधव र भाइ चुडामणि। उनीहरू गाउँकै राजावादी थिए। महिलाहरूको अपमान, गरिबहरूको श्रमको शोषण, आफ्नै स्वार्थको पूर्ति गर्न हिंसा गर्नेसम्मका काम गर्दथे। गाउँकी एक सुन्दरी युवती थिइन् सरस्वती। उनी पढेकी, स्कुलमा शिक्षिका थिइन्। सरस्वतीको आत्मविश्वास मुखियाका परिवारलाई सहन सक्दैन थियो। एक दिन माधवले उनलाई महिला भएकै कारण दबाउन खोज्यो। उनीमाथि जबरजस्ती बोल्न, हात हाल्न प्रयास गर्यो। सरस्वतीले प्रतिरोध गरिन्, गाउँमा उजुरी गरिन्। तर मुखियाकै अधीनमा भएको गाउँ न्याय समितिले उल्टै सरस्वतीलाई नै दोषी देखायो। पुलिसलाई चुनौती दिएको भन्दै उनको जागिर खोसियो। समाजले चुप लागेर बस्यो, डर, अपमान र व्यवस्था सँगसँगै। यसैबीच टाढा सहरमा मजदुरी गरेर फर्केका एक युवक थिए राजु। उनी सामाजिक न्यायको कुरा गर्ने, बाहिरको दुनियाँ देखेका थिए। सरस्वतीको घटनाले उनलाई हल्लायो। राजुले सरस्वती, किसान, युवाहरू र पीडित महिलाहरूलाई भेला गर्न थाले। साँझ पख चौतारीमा गाउँ हाम्रो हो, मुखियाको होइन र मुखिया हाम्रो होइन भन्ने बहस चल्न थाल्यो। मुखियाको परिवार झस्क्यो, राजुलाई धम्की दियो। एक रात सरस्वतीको घरमा ढुङ्गा हानियो। अर्को दिन राजुलाई झुटो आरोपमा प्रहरीले समात्यो, राज्य विरुद्ध बोल्ने भनेर। तर गाउँ चुप रहेन। महिलाहरू, बुढापाका, गरिब किसान सबै सडकमा उत्रे। राजुलाई छोड, न्याय दे भन्ने नारा घन्कियो। अन्तत यो आन्दोलन नगरतिर फैलियो। पत्रकार आए, महिला आयोगले ध्यान दियो। मुखियाका भ्रष्ट कार्यहरू प्रमाणहरू बाहिर आए। मिसिएको धान, हराएको विकास बजेट, माफी पाएको बलात्कारको मुद्दा, मुखियालाई पदबाट हटाइयो। चुडामणि र माधवलाई प्रहरी हिरासतमा राखियो। 3 वर्षपछि कालेश्वरी गाउँमा अहिले महिला सहकारी सञ्चालित छ। सरस्वती गाउँपालिकाकी उपाध्यक्ष भएकी छिन्। राजुले सामुदायिक रेडियो सुरु गरेका छन्, रेडियोको स्वर। गाउँले फेरि हरियाली देख्न थालेका छन्। तर अब त्यो हरियालीसँगै आवाज पनि छ। गाउँको ढोकामा टाँसिएको छ, शासन होइन सेवा, डर होइन सम्मान। यो कथा नेपाली समाजमा अझै विद्यमान सत्ता–केन्द्रित दमन, चेलीबेटीमाथिको दुव्र्यवहार र जनताको सङ्गठनबद्ध प्रतिरोधको प्रेरक कथा हो। समाजमा न्याय ल्याउन बोल्नु मात्र होइन, साथ दिनु आवश्यक छ भन्ने पाठ यस कथाले दिएको छ।